लाइनको कारणले गर्दा झगडा परेछ।
जय शिव शम्भो, बम बम भोले। हेलो साथीहरू, दर्शन नमस्ते। साउन महिनाको तेस्रो सोमबार आज म नुवाकोटको प्रख्यात धार्मिक स्थल दुप्चेश्वर महादेवको दर्शन गर्न आइपुगेको छु। आउनुहोस् है त, आज हामीसँगै दशौं हजार भक्तजनको भिडमा दुप्चेश्वर महादेवको दर्शन गरौँ। यतिखेर हामी खोला वारिपट्टि नै छौँ। सडकमा दायाँ बायाँ फलफुल तथा पूजा सामग्रीका स्टलहरू प्रशस्तै देखिन्छन् भने दर्शनार्थीको पनि आज घुइँचो नै लागेको देखिन्छ। खोला तर्न पुलको सहारा लियो, पुलमा पनि ठेलम ठेल छ आज। दर्शन गर्न सकिएला जस्तो लागेको छैन, पुलदेखि नै लाइन छ यार।
पुलदेखि नै लाइन,
सानोमा झोलुङ्गे खेलेको याद आउँदैछ हौ। लचक्क लचक्क लचक्क। स्थानीय तरकारीहरू पनि राखिएको रहेछ है। पर्कलो कत्तिको मनपर्छ भन्नुहोस् है त।
लाइन फेरिदेखि आमामामा कहिले पुग्ने माथि?
जय शम्भो। लाइन बसेको एक घन्टामा बल्ल तल्ल पहिलो सिँढी उक्लियो है त। घन्टौँको लामो लाइनमा मनोरञ्जन गर्दैछन् दिदीबहिनीहरू। 2 घन्टामा हामी त यहाँसम्म आइपुग्यौँ। तल हेर्नुहोस् त लाइन अझै कहाँसम्म खोलासम्म पुगेको छ।
लाइन तलदेखि
बाम्बो। जय दुप्चेश्वर महादेव। सबैको उद्देश्य भगवानको दर्शन गर्नु नै भए पनि अगाडि पुग्ने होडले झडपको रूप लिइदियो।
यहाँ लाइनको कारणले गर्दा झगडा परेछ।
दशौं हजारको सङ्ख्यामा छन् भक्तजनहरू आज। लाइन बसेको 3.5 घन्टामा नजिक नजिक आइपुग्यो है। लगभग 4 घन्टा नै लाग्यो हो यहाँसम्म आइपुग्नु। जय दुप्चेश्वर महादेव। हर हर महादेव। बल्ल तल्ल दर्शन गरेर फर्कियौँ है साथीहरू। कोही लाइनमै छन्, कोही अझै जाँदैछन्। दुप्चेश्वर महादेवले हामी सबैको कल्याण गरून्। आजलाई यति नै।
यहाँदेखि सुरु भएको लाइन